हेर्न सक्नुहुनेछ भन्दै अहिले भने म हाम्रो अध्यक्षका प्रत्याशी शेरबहादुर सुनारजीलाई स्टेजमा निम्त्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ। यो चुनावको बेलामा मैले एकजनाको नाम मिस गर्दा पाँचजनाको नाम छुट्न जान्छ। मैले सबैलाई सम्बोधन गर्ने मेरो रहर छ, तर सबैलाई सम्बोधन गर्दा फेरि समयले साथ दिँदैन। पत्रकार साथीहरू हुनुहुन्छ, हामीलाई साउथ इस्टमा सहयोग गर्ने सल्लाहकारजीहरू, संयोजकजीहरू, यहाँहरू सबै हुनुहुन्छ। म यहाँहरू सबैलाई मेरो तर्फ र मेरो टिमको तर्फबाट हामी यहाँलाई हार्दिक धन्यवाद दिँदै नमन प्रकट गर्दछौँ। हामी यहाँहरूलाई भन्नुपर्दाखेरिमा हाम्रो टिम देखिसक्नुभयो। सायद हाम्रो टिम अगाडि आएर उभिँदा यहाँहरूले एक फेरा सबैले भावुक भएर हेर्नुभयो जस्तो मलाई लाग्छ, किनभने हामी सबै समावेशीमा छौँ। एउटा सिङ्गो नेपाल यहाँहरूको अगाडि उभिएको जस्तो यहाँहरूलाई अवश्यै फिल भयो होला। र हामीले यो समावेशी टिमले जति छौँ, जति काम गरिसक्यौँ र यसलाई अगाडि काम गर्ने बाटोमा अझै हाम्रो ऊर्जाको निम्ति यहाँहरूसँग हामी साउथ इस्टमा आशीर्वाद दिन आएका छौँ, यहाँहरूको सुझाव लिन आएका छौँ। हामी धेरै ठाउँमा गयौँ, हामीलाई पनि आज साउथ इस्टमा के हुने हो, हामी सबै ठाउँमा पुग्यौँ। पिटरबोरो गयौँ, लेस्टर गयौँ, बर्मिङहाम गयौँ, रेडिङ गयौँ, हामी उसमा बेजिङस्टोक गयौँ। सबै ठाउँमा हाम्रो एकदमै राम्रो प्रोग्राम भयो। आज हामीलाई यहाँ के हुन्छ भनेर सबै साथीहरू सोच्दै थियौँ। यहाँ पनि असाध्यै भव्य र सभ्य गरिदिनु भयो। हामी पुनः यहाँलाई फेरि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामीलाई त अहिले अझै केही सिक्दैछौँ, यहाँले अझै हामीलाई सुझाव दिइरहनु भएको छ। अझै चुनाव त अझै एक महिना पछाडि गइदिए हुन्थ्यो, हामी धेरै कुरा सिक्थ्यौँ जस्तो भइरहेको छ। तर समयले पर्खिँदैन, मात्र 2 दिन बाँकी छ, स्याटरडे आइसक्यो। त्यसले गर्दा म यहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो उपाध्यक्षको प्रत्याशीहरू यहीँ हुनुहुन्छ। मैले मेरो परिचय यहाँहरूलाई दिनै पर्छ। म सुरुको दिनदेखि एनआरएनमा हिँडेँ र मैले यहाँहरूलाई भन्छु, उपाध्यक्ष भएको केही हप्तामै म नेपाल गएँ। त्यति बेला मलाई संयोजक बनाउनु भयो नेपालका प्रधानमन्त्रीज्यूलाई भेट्ने। म फर्किएँ र गैर आवासीय नेपाली सङ्घको हाम्रो एनआरएनको आइडी कार्डको वितरण गर्ने मौका दिनुभयो, त्यो गरेँ। त्यसपछि गएर भवन भट्टज्यू आइसिसीका अध्यक्ष र नेपाल राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालज्यूलाई म आफ्नै संयोजकमा यहाँ भित्र्याउने र इन्भेस्टमेन्ट फर नेपालको निम्ति काम गर्ने मौका दिनुभयो, त्यो गरेँ। त्यसपछि 4वटा राज्यमा हामीले भनियो, साउथ इस्टमा पनि त्यति बेला अलिक कम्ती नै थियो। यही लन्डनमा मात्र सीमित रहेको गैर आवासीय नेपाली सङ्घलाई हामीले स्कटल्यान्डमा पुर्यायौँ, नर्दर्न आयरल्यान्डमा पुर्यायौँ, वेल्समा पुर्यायौँ र अहिले इङ्ल्यान्डमा पनि हामीले स्थापित गर्दैछौँ। त्यसको संयोजक हुनुहुन्थ्यो आदरणीय व्यक्तित्व हाम्रो ललित नेउपानेज्यू। अहिले उहाँ आइसिसीमा जानुभएको छ, तर अब एनसिसीमा हुनुहुन्न। तर पनि उहाँले दिनुभएको यो योगदान मैले यहाँहरूको सहयोगबाट गैर आवासीय नेपाली सङ्घको अध्यक्ष 2 दिन मात्र बाँकी छ, 3 दिनमा यहाँहरूले हामीलाई निम्तो गर्नु भन्नुभएको छ। म त्यो निम्तो गर्ने दिनमा उहाँहरूलाई विशेष, अझ उहाँलाई विशेष सम्झन चाहन्छु, किनभने यो उहाँले छोडेर गएको योगदान हुनेछ र मलाई आइसिसीको सदस्यको सफलताको पनि शुभकामना दिन चाहन्छु। र अर्को हाम्रो एउटा व्यक्तित्व हुनुहुन्छ जसले युवा व्यक्तित्व, युवाको मन जित्न सफल हुनुभएको छ। 3टा च्यारिटी गर्नुभयो, सबैको मन छुन सफल हुनुभयो। तर ती व्यक्तित्व हाम्रै माझमा मैसँग हुनुहुन्छ, आदरणीय अहिलेको वर्तमान उपाध्यक्ष प्रेम गाहा मगरज्यू। उहाँले गरेको काम तपाईँहरूलाई थाहै छ। कतिपटक त हामी त हलमै बसेर हाम्रो श्रीमान महामहिमज्यूको पनि आँखाबाट आँसु झरेको थियो। त्यसको कलाकार एकजना बहिनी हाम्रै टिममा हुनुहुन्छ, कहाँ जानुभयो, हाम्रो बहिनी हुनुहुन्छ के अरे अमृता गिरी बहिनी। उहाँहरू त्यसको पात्र हुनुहुन्थ्यो। त्यस्तै हाम्रो अर्को उपाध्यक्ष बहिनी हुनुहुन्छ सुशीला राई बहिनी, जहाँ नेपाल आमा रुँदा जति बेला पनि फोन उठाएर धेरै पटक नेपाललाई सहयोग गरिसक्नु भएको छ, उहाँ उपाध्यक्ष हुनुहुन्छ। उहाँ पनि अहिले आइसिसीमा जानुभएको छ सदस्यमा। मैले यहाँहरूलाई भन्न खोजेको के भने हामी चारैजना उपाध्यक्ष र अध्यक्षको पदमा लडिरहेको व्यक्तित्व जुन एनआरएन हाँकेर यहाँसम्म ल्यायौँ, त्यहीँभित्र पनि हामीलाई कति कमजोर भइरहेको छ एनआरएन भनेर हामी अझै सफल बनाउँछौँ भनेर हामी चारैजना एक भएर चारैजनाको घोषणापत्रलाई एउटा घोषणापत्र बनाएर हामीले 19-21 को लागि लाँदैछौँ। अब तपाईँहरूले भन्नुहोस्, एउटा शेरबहादुर सुनारको घोषणापत्र मात्र नभएर चार चारजना उपाध्यक्षको घोषणापत्र एउटै भएर जाँदा हामी अवश्य पनि गैर आवासीय नेपाली सङ्घलाई सफल बनाउनेछौँ। यो यहाँहरूले हामीप्रतिको प्रतिबद्धतालाई अवश्य विश्वास गर्नुहुनेछ। र त्यस्तै हाम्रो विभिन्न साथीहरू आउनुभएको छ, यहाँहरूले अहिले सबैको परिचय पाइसक्नुभयो। म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हामी समावेशी पनि छौँ, सक्षम पनि छौँ। त्यसैले गर्दा म यहाँहरूलाई हार्दिक अनुरोध यो कुरामा गर्न चाहन्छु कि यो टिमलाई जिताउनु भनेको एनआरएनलाई सफल बनाउनु हो, यो यहाँहरूले बुझिदिनुहोस्। र त्यसपछि मलाई कार्यभार दियो गैर आवासीय नेपाली सङ्घको सदस्य बनाउने। मैले यही साउथ इस्टमा पनि आएर यहाँ मेम्बरसिप फर्म बुझाएको थिएँ र उहाँ हाम्रो प्रतिबद्धता थियो 1921मा 10,000 मेम्बर बनाउने, तर हामीले 13,890 बनायौँ, तर त्यसमा 13,600 मात्रै राम्रो हुनुभयो, सफल भयो। र आज हामी 13,829 मेम्बर बनाएर पर्सि शनिबारको दिनमा चुनावी मैदानमा जाँदैछौँ। अब तपाईँहरूले भन्नुहोस्, यो 13,829 मेम्बर बनाउने मान्छे यही अध्यक्षमा उठेको छ, तपाईँहरूले एक फेर सोचिदिनुहोस्, के म त्यहाँ सक्षम छैन होला र त? के त्यहाँ मैले गर्न सक्दिनँ होला र त? त्यसमा पनि मात्र पनि भएन। मैले 17-19 को कार्यक्रममा गैर आवासीय नेपाली सङ्घले गरेको कार्यक्रममा एउटा कार्यक्रम पनि मिस नभइकन म 100मा 100, 100मा 100% एटेन्ड भएर अस्ति भर हाम्रो सम्माननीय व्यक्ति शेष घलेबाट पनि अवार्ड पाउन सफल भएँ। अनि के त्यो व्यक्तिले एनआरएन चलाउन सक्दैन होला नि त? तपाईँहरूले सोचिदिनुहोस्, त्यही व्यक्ति तपाईँहरूको माझमा आज अध्यक्ष उठिरहेको छ। मैले केमा हार्छु त अब? मेरो केमा चाहिँ मेरो भोट आउँदैन त अब? तपाईँहरूले सोचिदिनुहोस्, तपाईँहरूले त्यही भनिदिनुहोस्। त्यो शेरबहादुर सुनारले आइडी पनि बाँडेछ, गभर्नरलाई बोलाएछ, के अरे सदस्य पनि बनाएछ, सबैभन्दा उत्कृष्ट भएर सबैभन्दा एकमात्र व्यक्ति एनआरएनमा 100मा 100% काम पनि गरेछ। अब त्यही व्यक्ति उठेको छ, भोट त्यसलाई दिने भनिदिनुहोस्। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई प्रश्न पनि गरिदिनुहोस्, यदि भोट दिनुहुन्न भने शेरबहादुर सुनारलाई किन दिनुहुन्न त? उहाँसँग क्वेसन गर्नुहोस्। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मैले हारेँ भने केमा हार्छु त? म त्यही ब्याक टु नेपालीपनामा गएर हार्छु होला, तर बेलायत बस्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई त्यो सोच छैन, त्यो विचार छैन होला। कुनै व्यक्तिमा, कमै व्यक्तिमा त्यो सोच बोकेर हिँड्नु भएको छ होला। उहाँहरूले थोरै सो व्यक्तिको सोचले शेरबहादुर सुनार र यो टिम कदापि पनि हार्ने छैन। तपाईँहरूले विश्वास गर्नुहोस्, यो हार्दा शेरबहादुर सुनारले मात्र हारेको हुँदैन, सारा बेलायतवासी नेपालीहरूले हारेको फेल हुनुहुन्छ। र म त्यति भन्दै रात फर्किसकेको छ। मैले 13जना व्यक्तित्वहरूको र मेरो टिमले 13जना व्यक्तित्वहरूको आशीर्वाद लिएर हामी जाँदैछौँ साउथ इस्टबाट। म ती सम्मानित व्यक्तित्वहरूलाई एक फेर नाम लिन चाहन्छु। देव भाइ मनिष श्रेष्ठज्यू, सिमी पुनज्यू, विपिन निरौलाजी, टेकबहादुर राजेश खसज्यू, होम शर्माज्यू, भक्तबहादुर दुराज्यू, राजु नेउपानेज्यू, नारायण खणेलज्यू, केदार थपलियाज्यू, श्याम लुइटेलज्यू, कुमार श्रेष्ठज्यू, हामी यी आदरणीय व्यक्तित्वहरूको आशीर्वाद लिएर, यहाँहरूको सुझाव लिएर हामी केही छिनपछि तपाईँहरूबाट 2 दिन पछाडि गुड न्युज सुनाउनको निम्ति जान्छौँ। तपाईँहरूले भन्नुभएको छ जितको दिनमा नबिर्सिनु होला। म यहाँ सबैलाई चुले निम्तो अहिले गर्न चाहन्छु, तपाईँहरूले जुन आशीर्वाद दिनुभएको छ, सच्चा हृदयले दिनुभएको आशीर्वाद हो, अवश्य नै म र मेरो टिम सफल हुन्छ। तपाईँहरू ढुक्क भइदिनुहोस्। र त्यति भन्दै म अन्तमा हाम्रो प्रमुख संयोजक सुरज केसीज्यू, सम्पूर्ण आदरणीय साउथ इस्टवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू, युवाहरू, जसले हाम्रो एनआरएनको भोलिको तपाईँहरू नै हो, एनआरएन ह्याक्ने, म यहाँहरू सबैलाई र मेरो टिमको तर्फबाट हार्दिक धन्यवाद दिँदै हामीलाई यो समय दिनुभयो र जितिसकेपछि फेरि यो हलमा त हामी यसै अवश्य अटिँदैनौँ, अझै ठुलो हलमा यहाँहरूलाई बोलाएर हाम्रो सम्मान हामीलाई होइन हजुरहरूलाई गर्नेछौँ। धन्यवाद।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.